नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज बृहस्पति अनि शुक्र अस्त भएको बेलामा, शुक्र अन्ध अथवा बृहस्पति अस्त भएका बेलामा के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, यो कुराकानी लिएर उपस्थित भएका छौँ। सामान्यतया हामी बजारमा शुक्र अन्ध छ अरे, बृहस्पति अन्ध छ अरे यसरी पनि भन्छौँ, तर अस्त भन्ने शब्द हो, यो कुराकानीलाई विचार गर्नुपर्ने हुन्छ। अब कुरा के रहन्छ भने नि, गुरु अथवा बृहस्पति र शुक्र अस्त आएका बेलामा बाल एवं वृद्धत्वको अवस्थामा र स्नान, सन्ध्या, पाञ्चायन पूजा गर्नुहुन्छ, दुर्गा पूजा पनि गर्नुहुन्छ। चतुर्मासको व्रत छ नि, 4 महिनाको व्रत लिँदै हुनुहुन्छ, त्यो गर्नुहुन्छ। तुलसीको पूजा हुन्छ नि, जस्तो हरिबोधनी एकादशीको भोलिपल्ट तुलसीको विवाह गर्ने, तुलसीको पूजा गर्ने, हरिबोधनी एकादशीको पूजा गर्ने, तुलसीको मठको पूजा गर्ने, तुलसीको मठको हवन गर्ने हुन्छ। र यही समयमा यदि जन्माष्टमी, रामनवमी, शिवरात्रि, नवरात्रि, यमपञ्चक परे भने यी सबै काम गर्नुहुन्छ, गर्नुपर्छ। यी चाहिँ आफै घुमेर आएर गरिने चिजहरू हुन्। त्यो बृहस्पति अस्त हो कि उदय हो कि भनेर पर्खेर बस्ने होइनन्, यी चाहिँ आफ्ना ढङ्गमा आउँछन्, तिथि आफ्ना ढङ्गमा आउँछ होइन। पितृको श्राद्ध तिथि अथवा जन्मोत्सव पूजा, यी सबै आफै घुमेर आउने हुन्, त्यसमा रोकटोक हुँदैन। र नित्य कर्महरू, हरेक दिन गरिने पूजाहरू, तर्पणहरू, जस्तो तपाईँ हरेक दिन तर्पण गर्नुहुन्छ भने गर्नुपर्छ। श्राद्ध र मृतकको क्रियाकर्महरू, कोही मान्छे मृत्यु बितेर गए, उहाँको श्राद्ध छ अथवा त्यो क्रियाकर्म गर्नुपर्नेछ, आशौच बार्नुपर्नेछ, ग्रहण परो ग्रहणको स्नान गर्नुपर्नेछ, नैमित्तिक कार्यहरू गर्नुपर्छ, रोक्नु हुँदैन। यो एउटा कुरा। अनि सँगसँगै यसका अलावा चाहिँ जस्तो नयाँ काम गर्नु पर्यो, साइत हेराएर गर्नुपर्ने काम्य कामना विशेषले गरिने कामहरू, मेरो यो पूजा गरेर यो काम गरेर यस्तो फल प्राप्त होस् भनेर गर्ने कामहरू हुन्छन् नि, जस्तो बगैँचा बनाउने, जलाशयको निर्माण गर्ने, गृह आरम्भ गर्ने, घर नयाँ सुरु गर्ने, अनि निर्माण सम्बन्धी गृहमा प्रवेश गर्ने, काम भइसकेको घरमा प्रवेश गर्ने काम पनि गर्नु हुँदैन। र चान्द्रायणी व्रत आरम्भ गर्ने, होइन, कुनै पनि व्रतको उद्यापन गर्ने, तुलादान गर्ने, महादान गर्ने, सोमयाग, अष्टका श्राद्ध जस्तो यी चाहिँ साइत हेरेर गरिने चिजहरू, पर्खेर गरिने चिजहरू र मलाई यो काम गरेर यो उपलब्धि प्राप्त होस् भनेर गरिने चिजहरू गर्नु हुँदैन। र सँगसँगै आग्रायणेष्ठी, प्रथम पाककर्म, उपनिषद व्रत, वेद व्रत, काम्य व्रतोत्सर्ग भनेर कामना विशेषले साँडे छोड्ने काम गर्नु हुँदैन। दीक्षा ग्रहण गर्ने काम, शिशुको अतिक्रान्त संस्कार गर्ने काम, व्रतबन्ध, विवाह अनि कहिल्यै नगरेको देवताको दर्शन भन्नाले लामो यात्रा गएर, तीर्थ यात्रा गएर तीर्थ जाने, दर्शन गर्ने पनि यो अस्तको बेलामा गर्नु राम्रो मान्दैन। अनि सँगसँगै अग्निहोत्रानी, अग्निहोत्रलीन, चतुर्मास्य त्याग, समावर्तन, दिव्य परीक्षा गर्न, त्यस्तै एकाहा, सप्ताह, नवाहा यी पुराणहरू हुन्छन् नि, यी पुराणहरू गर्नु पनि हुँदैन। र मन्दिरको निर्माण आरम्भ गर्न र देवता स्थापना गर्न, प्राण प्रतिष्ठा गर्न आदि कामहरू पनि गर्न मिल्ने काम्य कर्महरू गुरु शुक्रको अवस्थामा तथा तिनको बाल्यत्व वा वृद्धत्व अवस्थामा अधिक मासमा, क्षय मासमा गर्नु हुँदैन भनेर यसरी तोकिएको छ। यो चाहिँ पञ्चाङ्ग निर्णायक समितिले तोकेको कुरा। यो चाहिँ मुहूर्त तथा पुरुषार्थ चिन्तामणि र निर्णय सिन्धु यी विशेष विशेष पुस्तकहरूमा उल्लेख गरिएको कुरा हो। अब फेरि हामी सारांशमा भन्छौँ, तपाईँले सबै काम गर्नुहुने गर्नु नहुने होइन, मेरो यो काम गरेर ठुलो काम बनोस् भनेर कामना विशेषले गर्ने नगर्ने, आफै घुमेर आउने हुन्छन् नि, जन्मोत्सव, श्राद्ध, नित्यकर्म हरेक दिन गरिने काम अनि चाडपर्व, आफै आउने चाडपर्वहरू मनाउनै पर्छ, गर्नै पर्छ। यति कुराकानी जोड्यौँ यो गुरु अनि शुक्रको अस्तको अवस्थामा गर्नु हुने अनि गर्नु नहुने कामहरू के के हुन् भन्ने सन्दर्भसँग जोडिएर हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलिको राशिफल, भोलिको विशेष जानकारी हेर्नका लागि हामीलाई युट्युबमा पछ्याउन सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841405073बाट भेट्न सक्नुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि 9841405073 यो नम्बरमा टेलिफोन गरेर बुढा नीलकण्ठ जाने बाटो हात्तीगौडामा भेट्न आउन सक्नुहुन्छ। यही कुराकानी राख्यौं। अनि सँगसँगै देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँको जन्ममितिहरू सही छैन, ठ्याक्कै पत्ता लागेको छैन भने तपाईँको फेस रिडिङ, अनुहार फोटो अथवा हस्तरेखाबाट पनि हामी तपाईँका लागि केही केही कुराकानी बताउन सक्छौँ। यो गर्नु, यो नगर्नु, यो उपचार गर्नु, यसरी बताउन सक्छौँ। यो पनि हामीसँग सुविधा छ, पालो लिनुपर्छ। त्यही भाइबर वा मोबाइलमा 9841405073मा पालो लिनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, सब्सक्राइब गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। नयाँ आज मात्रै सुन्दै हुनुहुन्छ युट्युबमा भने सब्सक्राइब गर्नुहोला। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।